दसैँको कस्तो छ तयारी?
राम्रो जरा बाँध्दैछौँ, काट्दैछौँ। के भन्छ?
म बुढो टोपी लगाएको बुढो।
ए मेरो त कसो दुध
मेरो छोराले
भिडियो मात्र बनाऊ के यिनले त बनाएर भ्याउ त।
ल दर्शकबिनहरू, हाम्रो चाहिँ टिका सुरु भयो है त। दसैँको एकदमै रौनक छ हैन। अब ल के भन्छ, नवदुर्गा भगवानले रक्षा गरून्, राम्रो होस्, सोचेको आँटेको रक्षा गरुन्। मेरी बुढीलाई रोग द्वेषहरू लागेको सबै निको होस्, सोचेको। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। र सर्वप्रथम त स्वदेश तथा विदेशमा छोरिरहेका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमी तथा शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र फाइनली साथीहरू, दसैँको आज टिकाको दिन र सो आज हामीले टिकाको दिनमा चाहिँ के कस्तो तयारी गर्दैछौँ सो म चाहिँ हजुरलाई देखाउन गइरहेको छु। र साथीहरू, र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला साथीहरू। भन्दै आजको हाम्रो तयारी हुँदैछ, सो म देखाउन गइरहेको छु। Let's see. र साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मकैको जमरा, अनि यो चाहिँ काटिसकेका छन् यो जौको जमरा, अनि यो चाहिँ के भन्छ यसको नाम चाहिँ पाती। दुई चिज मिसाएर चाहिँ हामीले बनाउँछौँ साथीहरू। हजुरले के कसरी बनाउनुहुन्छ भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र गाउँघरमा चाहिँ हामीले यसरी आफ्नै तरिकाले दसैँलाई चाहिँ सेलिब्रेसन गर्ने तयारीमा छौँ साथीहरू। यो भनेको अहिले हाम्रो तयारीको अवस्था हो, देख्न सक्नुहुन्छ। उता अन्जु अनि यता म्याडम हुनुहुन्छ, अनि चाहिँ देख्न सक्नुहुन्छ है। तर यसरी चाहिँ तयारी, अनि उता नानी चाहिँ सुतेछिन्, एकदमै खुसी छन् बच्चाहरू। दसैँको टिका चाहिँ कतिखेर लगाउने कतिखेर लगाउने भनेर चाहिँ हामीलाई हैरान पारेका छन् साथीहरू। ल अहिले चाहिँ हाम्रो तयारी छ है त। ल
भित्र
केही बोल्ने दसैँको के अरे, दसैँको कस्तो छ तयारी?
राम्रो, जरा बाँध्दैछौँ, काट्दैछौँ। के भन्छ, सबैलाई ह्याप्पी विजय दशमी।
खै
बोल काली, ह्याप्पी दशैं भन, भन त
ह्याप्पी दशैं सबैजनालाई भन।
भन।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ रातो टिका र जमरा चाहिँ रेडी भइसकेको छ है त साथीहरू।
लाउँदैछु अब विजय दशमीको उपत्यसमा।
ल साथीहरू, हाम्रो चाहिँ दसैँको टिकाको चाहिँ सुरुवात भयो है। हाम्रो साइड सार्ने काम यो बच्चाबाट भयो साथीहरू, देख्न सक्नुहुन्छ। ल है त।
त्यहाँबाट चाहिँ नि अब मेरो नातिले मलाई नि गर्छ, अब म गएँ। ल यता
केटाले
बस बस एकछिन बस, अझै बस।
मान्छेले
त्यहाँबाट नौदुर्गा भगवान्ले यहाँका सुब्बादेवीले हाम्रो खड्का देवीले कुलकुटानले रक्षा बल गर्नु, दायाँ बायाँ हिँड्दा केही ठक्कर टक्कर नलाओस्, अनि आफूले चाहिँ ल भनेको चाहिँ
ढोका त हो त्यही गर्लाई हो, त्यही भन्दै लाग्यो
चाहिँ। अनि मेरो चाहिँ नि म बारी
नारायण
फुल।
ल ढोक्दै बालाई मस्ते खुट्टा ढोक्दै।
नमस्ते बा। नमस्ते बा। ढोक्दिउ तिमीलाई त ढोक्दिनु
नमस्कार।
ल ढोक्दै
यहाँ परमा त यही छोरी भागी बारी भयो।
ल ढोक्दै नानी, नमस्ते गर।
राम्रो गरे बाबु आमालाई मलाई बाजेलाई पाल्ने नि पारी।
नमस्ते
नानीले नमस्ते गरिरहेछ।
मेरो नानी मेरो मन्जल त गर्छ।
ल दर्शकबिनहरू, हाम्रो चाहिँ टिका सुरु भयो है त दसैँको। एकदमै रौनक छ हैन। अब जताकतै टिका भए जतिको सबैको घरमा चाहिँ एकदमै राम्रो आज जमघट हुने पनि हैन। अनि ठुला बडाको हातबाट चाहिँ टिको लगाएर आशीर्वाद लिने प्रचलन एउटा दसैँ यो परम्परागत रूपमा चलिआएको पर्वलाई चाहिँ हामीले मान्दै आएको छौँ र आफ्नै गाउँघरमा आफूले जसरी जानेछ त्यसै गरी नै यो दसैँलाई चाहिँ हामीले सेलिब्रेसन गरेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ अहिले बच्चाहरूबाट चाहिँ सुरु हुँदैछ है हाम्रो दसैँको टिका। अहिले चाहिँ आमाले नाना तिनीहरूलाई टिको लगाइदिइरहनु भएको छ है त साथीहरू।
मेरो कान्छो नाति, यो जेठो नाति, यो कान्छो नाति हो। यो नाना नातिनीहरूको धुन गर्छौँ हामी। राम्रो मेरो यो फेरि कान्छी नातिनी, जेठो छोराको कान्छी छोरी, मेरो कान्छी नातिनी।
केही हुन्न बस
मेरो ज्ञानी भए पढे, बामाले भनेको माने। त्यही भएछ मैले फुल लगाइदिएको नानीलाई। फलाङ जानिनँ, त्यही हो आशीर्वाद।
हाम्रो 2082 को दशैं स्पेसल है त आज चाहिँ एकदमै रमाइलो छ गाउँघरमा।
आशीर्वाद दिएर
हामीले घरमा चाहिँ यसरी चाहिँ टिको लगाउँदैछौँ है, हेरेर साथ दिनुहोला।
सिधै कत्र आउँछ नि त।
अनि रक्षी भलो गर्नु दायाँ बायाँ मेरो छोरालाई कोही केस नलागोस्, हिँड्दा केस नलागोस्, मान्छेले आफूले भनेको बोली पुगोस् तपनि। अनि त्यो आफ्नो आफ्नो कर्म त आफू खाने हो त्यो हेर। अनि त्यही भएर म बाबुको म तर्फबाट यस्तो ल म देखा छ म बुढो टोपी लगाएको बुढो, ल म देखा छ म बुढो टोपी लगाएको बुढो।
ए मेरो त कसो दुध
छोराले
कहाँ घर खाइदिउ त फोन
बनाएर भ्यौ त
टिको लागि अनि भिडियो बनाउने भन्नु
अथवा आमालाई
जुन गीत मैले गीत राख्छु।
हाम्रो
उमा लगाइदिएर गरिदिउ के
गएन
अब लाएर जाने अब यही हो नि।
के म त्यो लाएर ठ्याक्कै बसेको।
टिको ठ्याप्प ठ्याप्प अड्डाइदियो।
ठ्याप्प ठ्याप्प त हो गरेका थियो यहाँ हातको
तिम्रो त पुरो अड्डाइदियो।
बाबा खै त्यहाँ
दाइको
हाम्रो निदा ठुलो थप लगायो।
यो अन्जुले हो त यो आशाको हो नि।
ल बाबाले होला आमालाई दिन्छ।
अनि मैले
भयो
यस्तै सोइलो यस्तै राम्रो हुन्छ नि सबैजना बसेर।
जरा त फुस्क्यालै।
म अर्को त्यो को अर्कोलाई
म आफै जान्छु त कहाँ छ कहाँ छ खै।
धेरै ठुलो नि भयो।
नानीले
यात्रा मुटु बनाइदियो।
नानीले त दुई बानाले बनाएर त्यो जुनको गर्नु निकाल्नु पो यता होला।
खै त
अहिले लगाइदियो।
अघि नानी भयो राम्रो छ।
रितिका रितिका पनिसा म त्यहाँ त रुमाल मैले त्यही लिएर राखेको छु।
नमस्कार दिनुहुन्छ भौ नपरेन।
चुन्नीहरू त मेरो त्यही छ कि।
जाऊ त मलाई बाबा।
जो त
ए
ल काना
को
जोतो लाग्यो।
ल तिमीले गर्छौ भने जुवार जुवार
यता
यता बोल्ला।
यता उता
उठाऊ जो जो हुन्छ भागी मानी भयो
त्यही त
यता बोल्ला र उता बोल्ला।
भागी मानी भयो नानी।
ए यो त यहाँ लाउने होला लगाइदिने हो छोरीले।
ल अब
मैले तिमीलाई लगाइदिने हो, तपाईँलाई लगाइदिने हो, मम्मीलाई लगाइदिने हो, बाबालाई लगाइदिने हो भनेको थियो।
हो र
मेरो छोराबारीलाई
राम्रो होस्,
हिँड्दाखेरि केस ठेस नलाओस्, बस्दाखेरि केस नझरोस्, राम्रो होस्, जस्तै देखे आँटेछौ तिमीलाई उस्तै पुगोस्, राम्रो गरे मलाई दुःख पर्दाखेरि हेरेको केटा थियो।
यो चस्माले गर्दा कोती भाइ कोती
अब आमालाई दुःख छ भने थाहा छ त्योलाई।
उता नि
उता लगाइदिन्छु फेरि अहिले दुईवटा मैले एक लगाइदिन्छु, दुईवटा लगाइदिन्छु, लक्सर उति लगाइदिन्छु।
भाइ अब भाइ यति छ पानी भन्दै
भयो ल खडो
ओट्यो ओट्यो ओट्यो
हट्टै एक भाइ चाहिँ भगवान् त्यसको त
दाइको रे मेरा
निधार पनि छ गर
एक भाइ चाहिँ भगवान्।
हुरै भयो देखा खस्यो फेरि बाउ।
ढोकिदिइहाल्छु फेरि नउठाऊ, मैले यस्तो गर्छु।
छैन।
चस्माले गर्नु न कपाल।
उसले
त्यो चस्मा लानु यो त चारटा भएन।
कपडा पनि राम्रै धुन।
त्यो त हो,
त्यो त फालिहाल
माटिने होइन नि के त त्यो, कोहीले कता जान्छु कोहीले कता जान्छु गर्ने होइन। थपक्क लाएर बस्ने, म बुढीलाई हेर्ने आँटे सानो मानो गरेर बस्ने, घर सम्पत्ति पाल्ने
नानीलाई लगाइदियो यसलाई टुक्लुक्क बसेर हेरिरह।
हुन्छ।
यसलाई लगाइदिनु होइन र, उसले लगाइदिएको होइन र, के बुवाले होइन र लगाइदिएको है।
नवदुर्गा भगवान्ले रक्षा गरून् र सबै नानीहरूलाई पढाइ राम्रोसँग पढ्ने, बाबा मम्मीलाई माया गर्ने है। ल अब त्यही हो, जान्दिनँ के हिँड्ने म जान्दैन।
ल त्यही हो, ठिक ठिक।
टक्क ल नवदुर्गा भगवान्ले रक्षा गरुन्, राम्रोसँग पढ्ने, रोग बेदर नलागोस्। हामीले छोरीलाई टिकी लगाइदिएको छु, ल राम्रोसँग पढ्ने, ज्ञानी हुने छोरी है।
यहीँ हुनुहुन्छ।
ल नवदुर्गा भगवान् ल छोरोलाई टिको लगाइदिएको छ यी। ल छोरो राम्रोसँग ठुलो हुने, पढ्ने धेरै है, धेरै रिसाउने होइन है, धेरै पढ्ने है, ज्ञानी हुने, डक्टर नि हुने हाम्रो खलकबाट। ल भान्जी राम्रोसँग पढ्ने, त्यहाँ ध्यान गरेर पढ्ने, थुप्रै विषय लाहारे।
उसलाई भनेको त्यहाँ त
ल भान्जीलाई पनि थुप्रै विषय लाहारे, सेकेन्ड हुने थुप्रै विषय लान्छ भएन, तर राम्रोसँग पढ्ने सबैलाई ल भगवान्ले रक्षा गरोस् है। ए म लगाइदिन्छु ल।
कहाँ त म यस्तो भिड गर्नु
ल
दिदी
नमस्ते।
म त यहाँ उ गर्छु टिको लगाइदिनु।
ल नमस्ते।
ल त्यो बस है, मैले लाइन्छु ल, मैले लान्छु र
खै ढोक्दिनँ होइन, ढोक्दिनँ। नमस्ते गर मलाई त। नमस्ते। ल त्यता लगाइदिन्छु।
ल म त केही पनि जान्दिनँ।
उता
नभेटिदिनु मलाई कपडा।
आज दिन नपोकेको कुरो कोइलो हुन्छ, कोइलो हुन्छ त आज।
त्यो त फाल्ने कि हात धुनु।
ल नानी। ओके।
ल दर्शक पनि हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदैछ है, भइरहेको छ, टिका लगाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। ल हेरेर एकदमै साथ दिनु होला। हामीले चाहिँ यसरी गाउँ अहिले २०८२को दशैंलाई बच्चाहरूलाई तरिकाले यो दशैंलाई चाहिँ सेलिब्रेसन गरेका छौँ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ अहिले नानी बाबुहरूलाई भाइले टिको लगाउँदैछ, देख्न सक्नुहुन्छ।
ल है।
ठिक छ,
ठिकै छ, राम्रो छ को स्वाहा चाहिँ स्वाहा।
यो त मेरो टिको त पोहोर लगाइदिनु भएको छ, अलि माथि माथि नलाइदिएको, तल तल लगाइदिनु भएको छ, अलि माथि माथि लगाइदिनु पुरै आँखा ढाक्यो।
झन् झरेको हो, मान्छे झरेको हो, त्यहाँ माथि लागेको हुन्छ, मान्छे बगेको हो।
ल ल कहाँ त ओटिने ल समात्न नि।
अब कान त इक्रिका छन् यात्राको मात्र जत्रो कान भए
यसको नि कान नमस्ते।
कान त यति
नमस्ते। ल बाबा।
ल ढोक्दै।
ए
नमस्ते, नमस्ते नमस्ते।
नमस्ते गर तिमी त, नमस्ते गर्ने। नमस्ते। ल रोक्दै पऱ्यो।
ल बस ल। जान्छ त्यसमा त।
मेरो हाम्रा जान्न तिउरकोमा त छुटिहाल्छ।
राम्रोसँग पढ्ने, मम्मीले भनेको मान्ने,
पाइन्टमा छुट्छ
नमानेर एकतिर एकतिर दुगुर्ने होइन त्यहाँ।
ए केही हुन्न, नछुटे
एकतिर एकतिर
पढ्ने है। विषय लाखान थाहै छैन।
थाहा छ
थाहा छ भन्छ। ए यता सबैलाई लगाइदिन्छु, एकतिर दिनु होला। राम्रोसँग पढ्ने है। हुन्छ, सुन्न।
टाउको हल्लाउनु
होइन, टिकी लगाइदिनु लाउनु आउको भन्दै लतार्दै गरेको। ल मस्तै पढ्ने, मम्मीले भनेको मान्ने है। त्यहाँ झोप्की हुन्छ। ल झोप्की रोइरहनु हुन्छ अरे। हात गोलेले ए मेरो बाघ हात थापिकिन मस्तै पढ्ने है।
आज दसैँ दिन गाली गर्छन् र हाँसो गर्छन्।
ठाडो पर्के।
धेरै पढ्ने,
ल देख्न सक्नुहुन्छ दर्शक निधारमा रातो टिका अनि कानमा यो पहेँलो जमरा चाहिँ लगाएर कस्तो देखेको छु साथीहरू, ल कमेन्टमा कमेन्ट गरिदिनु होला। र हामी चाहिँ यसरी गाउँघरमा दसैँलाई सेलिब्रेसन गरिरहेका छौँ है साथीहरू। ल उता म्याडमजीले बच्चाहरूलाई टिका लगाउँदैछिन् है त।
तिनवटा लाखा यता छ होला।
हाम्रो चाहिँ साथीहरू पैसा दिने चलन छैन है त। हाम्रो चाहिँ अष्टमी दिन चाहिँ दिइन्छ अनि यो दसैँको दिन, दशमीको दिन चाहिँ टिकाको दिन चाहिँ हामीले यो चिउराहरू, केराहरू लगायतका मासुहरू खाइन्छ अनि टिका मात्र हुन्छ है साथीहरू। अन्यथा नलिनु होला, अलिकति यो युनिक पनि रहनेछ क्या भिडियो साथीहरू है त।
ल ए खुट्टा ढोक्दैछ।
तिमी त नमस्ते नमस्कार माइजू भन, नमस्कार माइजू भन।
नमस्ते हो, नमस्ते भन्नु नमस्ते। ए पछि त भन्नु भएको त। ल मेरो टुङ्कुलु ल। नमस्ते गर कर मलाई। नमस्ते। छोप यिनी छोप।
जमर त भ्याउ तिमीले त केटालाई दिएर अरू आउँदै के हो त? म दिएको एउटा दिएर हुन्छ सबै। मैले लाग्ने के दिने?
तपाईँलाई दिने हो भान्जी?
सबैलाई दियो होला, नपुगे पार त्यही गर्नु।
ए भएन तिमीलाई नि।
भिडियो बन्दैन कि अहिले पछि राजबाती जान्दिनँ है केटा पढे ज्ञानी भए है।
म
बस ठुलो मान्छे भए धेरै नमाते, मम्मीलाई नसताए है।
सास त निकाल्दैन
छोरी फेरि ज्ञानी भएर मम्मीलाई टिको लगाइदिने है अहिले। मेरो छोरा फेरि धेरै रिसी नरहे है, ज्ञानी हुनुपर्छ है। तिमी फेरि कपडा मैल पर्छ भन्दै दसैँको दिन ठुलो नपल्ट्यौ
हुन्छ, मम्मीले भनेको त हुन्छ।
भन्छ।
ल। तिमीहरू अलिक राम्ररी बस कि, धेरै पढ, ठुलो मान्छे बन। यति भयो त के मिसाइदिनु भयो होला सेतो लगाउनु होला त।
हुन्छ
रितिका धेरै पढे ज्ञानी भए है।
मलाई तिनवटा लाखा लछिला छवटा
कतिचोटि लगाइन्छ नाइ?
म चाहिँ दुई दुईचोटि लगाइदिएँ चाहिँ।
तिन पाटी
मेरो त योले बनेन। बस कि रितेश, सेतो मिसाइदिएर टिका पनि।
तिन पाटी कि सात पाटी कि नौ पाटी तिनवटा लगाइन्छ।
छोरी जस्तो ज्ञानी हुनुपर्छ कि मान्छे भनेको हेर न, छोरी कति ज्ञानी भएर बसेको छ। अहिले
उसलाई ओछिनमा टिक लगाएर बिहा
आन्टीले चाहिँ टिका लगाउँदै बच्चाहरूलाई भनेको मेरो बुहारी
नमस्ते गर, नमस्ते नमस्ते। लु मेरो छोरीलाई ल मैले त यहाँ लगाइदिने है। ल
साथीहरू। ल यसरी चाहिँ मनाइएको छ है त हामीले गाउँघरमा आफ्नै तरिकाले।
त्यही कुमार
मेरो छोरीलाई राम्रो सुर्का गरिदिन्छ भनेको त हुने त क्या हो।
ल
हुन्न है नानीलाई त हुन्न है। ल ल यो छोपा है। ल नमस्ते गर, नमस्ते। किन लाटो परेको त? लु तिमीले ढोकिदिउ मम्मीलाई खुट्टामा। हातमा ढोकिदिउ। ल भाग्यमानी भए
आता।
जम्मा त भ्याइन्छ तिमी।
अनि 3 दिन भएछ आएछ
आऊ यहाँ मलाई दिन्छु। नमस्ते भाग्यमानी भाइ, नमस्ते।
ल बाक्लो हो धेरै मोटा भयो क्या नि त।
नमस्ते नमस्ते।
ल रक्षा गरेको छ पाइयो त।
पाइयो।
ल के भन्छ, नवदुर्गा भगवान्ले रक्षा गरुन्, राम्रो होस्, सोचेको आँटेको पुरा होस् भाइलाई। अब के भन्छ, चाहिने के अरे भन्नु पर्यो।
मैले त जान्दिनँ
सोचेको आँटेको सबै नवदुर्गा भगवान अथवा 2082को यो दशैंले चाहिँ के गरुन्, पुरा
अरू त
रक्षा गरौँ।
गरुन् र आँटेका र पुरा नभएका कामहरू सबै चाहिँ यो बडा दशैंले चाहिँ
के अरे दुबो चाहिँ खोइलाउनु के अरे के भन्छ रे, बाँस चाहिँ नुक्नु काठ चाहिँ फुल्नु भन्ने हो
दुबो जाइ फुल्नु
त्यो त जान्ने नकर भाइ।
गर भन्नु त्यो त लो होइन त।
खुट्टा दिनु, खुट्टा दिनु
मान्छेलाई कतिचोटि लगाइदियो छेरा दुई तिन त लगाइदिएको।
ल ल ल ल
आफ्नो दाइ बाउलाई अरू बाहिर मान्छेलाई
अब आशीर्वाद त अन्त नयाँ दिने हो, पुरानो त होइन।
हो नि,
अनि नयाँ मान्छेको
ल यता मैले पनि जान्दिनँ
ल है बबाल खतरा खतरा
खतरा खतरा
बल्ल खतरा हाम्रो पो हुँदैन त।
राम्रोसँग कमाउने गाँठे बुढीलाई सुख दिने एक कान्छ
त्यहाँ बाहिरी तरुनीहरूसँग धेरै कुरा नगर्ने,
तरुनीसँग धेरै मर्सिने होइन हो कि नै?
सोच्नु आशिष त बल्ल राम्रो आयो।
ओ यहाँ आएन र बल्ल बाहिर आएछ।
ओइ मल्ल आएको हो नि।
लगाइदिए
ल नमस्ते हजुर।
नमस्ते।
ओ बुवाउलाई त लाउनु त देरू राखेर गराउनु
आए पार
ए राख्दैन
अन्त ठुलो मान्छे लगाइदिने कुरा अन्त केटा आयो पारो हो
ल नमस्ते। बसी बसी नमस्ते गर्छु।
ल ए बुढी
धेरै रिसाउने होइन भन्,
धेरै रिसाउने न त केटासँग कुरा गर्ला फेरि शङ्का धेरै गर्छस्,
शङ्का धेरै गर्छस् भने गर्ने होइन।
नगरेस् म यस्तै हो भन्नुको, म यस्तै हो भन्नु,
नगरेस्, म यस्तै हो जाबो। कति नछोडेस्।
नछोडेस् भन्।
रिसिने होइन भन्नु के।
हे त आशीर्वाद दिँदा दिँदा भिडियो सक्यो।
ल
आउँदै गर्नु
ल भयो पोथी गर्ने आउँदैन टी पनि होइन।
ल भयो के ऊ गरेको गरिदिने होइन त म
ल भयो
अरूसित ला भन्नु उ नगर्छ भन्नुको।
ऊ गर्दिनँ एकछिनै लिउ त हात लाजा गरेर नि
ए हात लगाए गरेको
हात लाजा गरेर ढोकिदिएको।
ल ल भाइ बस भाइ, ल अन्जुलाई लगाइदिएला फटाफट फट।
यहाँ आयो।
जाऊ जाऊ, हामी बुढो पनि लाउने
हामीले त बुढीले नर के
लाउने को हुन्छ को
ल मलाई लगाइदिनु के,
चामल सब के
चामल सक्नु
यिनीहरू लाउँछन् ल एकचोटि।
ल्याउनुहोस् चामल, भित्र भित्र
चामलले आइज पुरै हे बा पाँच माने।
हजुर
नवदुर्गा भवानी रक्षा गरून्।
त्यहाँ बाहिरी केटी
सोचेको आँटेको पुगोस् भन
आँटे सोचेको सबै पुगोस्। अनि के अरे
त, मलाई दुःख दिने होइन तरुनीसँग आएर भन।
तरुनीहरूसँग धेरै नलाग्ने।
दुबो चाहिँ फुल्नु, के अरे बाँस चाहिँ नुक्नु, उल्टो बोल्छु, बाँस चाहिँ फुल्नु,
उल्टो उल्टो बोल्दै नि लगाइदियो।
हुन्छ को
ए सधैँ स्वस्थ रहनु, के अरे बाहिरलाई आँखा नलाउनु,
तरुणसित नलाइ नलाग्ने भन्।
त्यो हातबाट लगाइदियो तैँले।
मलाई रिस उठ्छ फेरि भन,
ए अनुहारको छिटै निको हुनुहरू अन्त नि।
अको रोग भएर यता लागेको पनि चट्ट सन्चो हुनु होस् छिट्टै, सोचेका आँटेका कुराहरू सबै पुरा हुन्।
अनि च्याट्टै सन्चो सबै कुरा होस् होइन,
बाहिरबाट भन्ने नि यहाँ
अहिले
सधैँ
छोइन
यता दायाँ बायाँ गर्ने होइन भन्।
त्यहाँ आउँछ।
ओरा
दायाँ बायाँ गरे नि मलाई माया गरे भयो कि
ल
ल
के मुस्ने हो
त्यही हातले त्यो अन्जुले हो
ल के त म ढोकिदिनु त पर्दैन होला।
अब
ढोक्ने।
फेरि ढोकिदिनु खुट्टा।
नयाँ चलन
त्यो खुट्टा
यो
यो त नयाँ हो, नयाँ युनिक।
आफूले लिनु के
हो दुधी
ल रक्षा गरून्
ल आँखामा बस्यो
यतिको दुबो
मेरो बुढीलाई, रोग वेदहरू लागेको सबै निको हुन्,
एकचोटि पसेर खाएर गएर
त्यही अब उता जाने बेला भइहाल्यो।
सोचेका आँटेका कुरा सबै
अहिले
भरे आउनुहुन्छ त नि, भरे आएर लाउनु न।
पुरा होस्। ल धेरै शङ्का नगर्ने, गाँठे
भरे लाउने पो
हो थाहा।
रात पर्छ क्या भरे त
केटाकेटीलाई माया गर्ने, बुढालाई माया गर्ने,
त्यति
राति 12 बजी त हुन्छ
त्यही हो जान्दिन्न।
अन्ततिर भरे जान्छ भरे यति
अन्जुले भने जस्तै बाँस जाइ नुग्ने, काँस जाइ
म दिनार पनि
त्यति यहाँ अहिले भरे आएर जान्छ
फुल्ने,
तिमीहरू जर नि
ओइ सबैले खिच्ने भनेको छ अहिले डुवर्स एकछिन डुवर्स फेरि एकछिन पसेर खाएको त रुस नखानु।
त्यही हो है त। ल त्यही हो त्यस्तै त
अनि टिका गरेर गरौँ कि टिका लाने।
ढोकिदिने होला हो र।
ढोकिदिउ गाँठे ल ल फ्रक्क ल
आफूले
अर्को नि होला न दुइटै उठ्दा
ल
दुधी तैँले नमस्कार गर्नु पर्छ।
त लगाउनु जान्दिनँ त्यही
यसले के लायो भने होला पहिलो पटक ला।
नवदुर्गा भगवान्ले रक्षा गर्दै
बजारी नखाने त्यही भयो।
मेरो बुढालाई राम्रो कमाउनु होला
राम्रो
कमाएकै छ, राम्रै गरेको
भन्।
मामाको निधार फेरि बाको जस्तै थप्दै
मेरो त निधार त फेरि हो गर गाँठे ताबै
थप्पड छ तिर्छ
कस्तो लगाइदिनु त तल माइला बाले यस्तै
हो। अरे त्यही भन्
यस्तै गरेर यस्तै गरेर लानु।
हो, यस्तै गरेर यहाँ यस्तरी
अडेन होला थप्प त
अरे थपिहाल्नु त्यही त्यही
यस्तै गरेर यसरी हो के मान्छे त हाँस्यो होला नि।
कस्तो
म त भनिनँ।
थप थपै
ल थप यस्तै गरेर लगाइदिएर होला
हो त्यसै लागि होला को
ओहो यसमा
छैन बाबा
होइन,
यसमा पो हालेको।
त्यो झोली भयो त्यो घर त्यो खुट्टा हाल्थ्यो
गरेर लगाइदिनु।
जल्दैन
यिनलाई के नहाला होइन।
अहिले जाऊ नानी, फोटो खिचेर जाऊ ल।
ल्याउनु खुट्टा ल्याउनु
ल दुइटा
दुइटै यस्तै गरेर पल्टाइदिनु।
ल ठुलो ठुलो भएको के बानी हुनु, अझै ठुलो हुनु।
ल भयो जाऊ
ल
लु, हामी बुढो बुढी अब एक्लै बसेर बुढो बुढी
आउनु बनाउनु आउनु टिकटक बनाउनु
लाउँ।
भिडियो बनाइदिन्छु।
अनि यसो गरेर लाला गर्नु
भिडियो त त्यही बनाइदिनु।
मस बनाएछ भिडियो है।
ओ बुढोलाई
ल
ल नौदुर्गा भगवान्ले मेरो
धेरै
मलाई गाली
बुढीलाई राम्रो
वर्षपछिको आमा र बुवाले
नगरे बुढा
मलाई गाली नगरोस्, मलाई लड्डु खाने आए सुकुखानी दिनु।
टिकी लगाउने कार्यक्रम गर्नुभएको छ। एकले अर्कालाई दसैँको शुभकामना आदान प्रदान गरिरहनु भएको छ बाबा आमाले, देख्न सक्नुहुन्छ।
अनि अब के गर्ने, यस्तै परम्परा रीति बात हामी आजबाट त्यही बुढाबुढीको टिका गर्ने चलन जस्तै भएको छ।
ल
नौदुर्गा भवानी यहाँका दुवै पाती चाहिँ मौलाउनु, बाँस चाहिँ नुहाउनु।
लौवा दिउ लौ
अनि अब हामी के गर्ने बुढाबुढी अब के गर्ने, आफ्नो दाइभाइ छन् तापनि टाढा पर्यो।
लाउँछन् को
ल दिउ आबे।
त्यही भएर चाहिँ अब त्यस्तै ल भन्दाखेरि मेरो तैँलाई तल मैले
मलाई
म ढोकिदिएँ खुट्टामा, खुट्टीमा ढोक्नु पर्यो नतालो कि ठुल्ठुलो भाग्यमानी पालेको
ल ल मलाई झन् साथीहरू, हाम्रो टिका पनि लगाएर भ्याइयो। हाम्रो दशैं पनि यहाँबाट चाहिँ टिका लगाएर समाप्त गरेको छौँ साथीहरू।
भात तल भात।
र आजको ब्लग कस्तो लाग्छ अवश्य पनि राम्रै लाग्ला, जस्तो लाग्ला त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। कुनै पनि ठाउँमा त्रुटि हुनसक्छ मान्छेबाट, सो त्यसलाई औँलाइदिनु होला। अगाडि बढ्नको लागि के कस्ता कठिनाइहरूसँग जुझ्नुपर्ने हुन्छ सो सबै बताइदिनु होला। हजुरले औँलाइदिनु भयो भने मैले आफ्नो गल्तीको सुधार्ने मौका पाउँछु अवश्य पनि भन्दै नयाँ साथीहरूले भिजिट गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस 2082को भिडियो को बाट भिडियोलाई चाहिँ बन्द गर्ने।
बस्छ।
ल नानीहरूले चाहिँ मजाले बसेर खानु, ल आफै कस्तो मिलाएर बसेका क्या यिनीहरू त, यस्तो खाना। ल